नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराई काठमाडौँ स्थित जापानी दूतावासबाट भिसा लिएर जापान ओर्लिए पनि अध्यागमनबाटै फिर्ता पठाइएका एक्ला नेपाली नेता भने होइनन्। 18 साउनमा टोकियो स्थित नारिता अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनले 4 घण्टा नियन्त्रणमा राखेर सोधपुछ गरेपछि जापान प्रवेशमा अयोग्य ठहराउँदै काठमाडौँ फिर्ता पठाइएका भट्टराई पछिल्ला पात्र मात्र हुन्। 6 वर्षअघि एमालेकै केन्द्रीय सदस्य तथा भरतपुर महानगरपालिकाका मेयर उम्मेद्वार देवीप्रसाद ज्ञवालीलाई जापानको अध्यागमनले विमानस्थलबाटै नेपाल फर्काइदिएको थियो। भिसा भएर पनि जापान प्रवेश गर्न नपाउने नेपाली राजनीतिक कर्मीहरूको सूचीमा काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल तथा नयाँ शक्ति पार्टीका केन्द्रीय सदस्यद्वय कुमार पौडेल र शङ्कर भण्डारी पनि पर्छन्। गत वर्षको भदौमा काङ्ग्रेस केन्द्रीय सदस्य पौडेल काङ्ग्रेस सम्बन्ध नेपाली जनसम्पर्क समिति जापानको कार्यक्रममा सहभागी हुन गएका थिए। उनलाई प्रायोजन गर्ने व्यक्तिलाई अध्यागमनका अधिकारीहरूले सम्पर्क गर्न खोज्दा नभेटेपछि नेपाल फर्काइएको बताइएको थियो। प्रदीपलाई करिब 20 घण्टासम्म नियन्त्रणमा राखेर अध्यागमनले सोधपुछ गरेको थियो। पौडेल र भण्डारी पनि नयाँ शक्ति पार्टीको प्रवासी सङ्गठनको कार्यक्रममा सहभागी हुन गत वर्ष जुनमा जापान प्रवेश गर्न खोजेका थिए, तर उनीहरूलाई पनि विमानस्थलबाटै नेपाल फर्काइएको थियो। जापानको अध्यागमनबाट फिर्ता गरिएका भट्टराईदेखि भण्डारीसम्मले जापानी दूतावासबाट भिसा लिएर जापान पुगेको व्यक्तिलाई प्रवेश नदिएर विमानस्थलबाटै फर्काउनु अपमानजनक भएको प्रतिक्रिया दिएका छन्। तर फिर्ता हुने यो क्रम भने रोकिएको छैन। 1990को दशकसम्म पनि नेपाली राहदानी वाहकलाई अन अराइभल भिसा दिने जापान अहिले भिसा पाइसकेका व्यक्तिहरूलाई समेत प्रवेशमा यति धेरै कडाइ किन गर्दैछ भन्ने प्रश्न उठेको छ। जापान ओहोर दोहोर गरिरहने व्यक्तिहरूका अनुसार जापान अध्यागमनले जापान भ्रमण गर्नुको उद्देश्य खोल्ने विश्वासिलो कागजी प्रमाण खोज्छ, साथै भ्रमणको अवधिभरका लागि रकमको जोहो छ कि छैन भनेर पनि हेर्छ। जापानले पर्यटन भिसामा गरेका व्यक्तिलाई निर्धारित समयमा फर्किने सुनिश्चितता नहुन्जेलसम्म प्रवेश नै दिँदैन। पहिला पासपोर्टको दुरुपयोग कम हुन्थ्यो र सहज थियो। नेपालीलाई अन अराइभल भिसा पनि थियो। अहिले जापान जान चाहने नेपालीहरूको सङ्ख्या बढेसँगै समस्या पनि देखिन थालेको छ। जापानका लागि पूर्व नेपाली राजदूत मदन भण्डारीले भने, पछिल्लो समय विश्वभर अध्यागमनलाई कडा पारिएको छ। जापानमा नेपालीलाई मात्र होइन अन्यलाई पनि कडाइ छ। ओभर स्टेजसहित कारणले गर्दा नेपाललाई झनै कडा छ। नेपालका राजनीतिक दलहरूले विदेशमा आफ्ना सम्पर्क सङ्गठन वा जनवर्गीय सङ्गठनहरू खोल्ने गरे पनि कतिपय देशमा यस्ता राजनीतिक सङ्गठन गैरकानुनी मानिन्छन्। त्यस्ता सङ्गठनहरूको निम्तोमा जाने नेताहरूले प्रवेश पाउने सम्भावना पनि कम हुन्छ। अध्ययनको सिलसिलामा जापानमा लामो समय बसेका त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका संयोजक डाक्टर खड्का केसीका अनुसार नेपालका राजनीतिक दलको कुन कमिटीको व्यक्ति हो भन्ने विषयलाई जापानले अध्यागमनले महत्त्व दिँदैन। तर नेपालमा सार्वजनिक पदमा रहेका वा कागजात सबै भएका व्यक्तिहरूलाई जापान प्रवेशमा समस्या छैन, केसी भन्छन्। नेपालीहरूप्रति जापानको नराम्रो धारणा छैन, तर नेपालबाट जापान जानेहरू पटक पटक किन फर्काइन्छन् भन्ने विषय राम्रोसँग खोजबिन हुनु आवश्यक छ। जापान विकसित विभिन्न देशको तुलनामा विदेशी आप्रवासी कम रहेको देश हो, जहाँ कुल जनसङ्ख्याको 1.4% मात्रै विदेशी छन्। जापानमा बस्ने विदेशीमध्ये आधाभन्दा बढी चिनिया र कोरियाली छन्। त्यसपछि ब्राजिलियन, फिलिपिनियन र भियतनामी छन्। नेपालीहरू जापान जान थालेको एक शताब्दीभन्दा बढी भइसकेको छ। जापानमा नेपालीहरूको सङ्ख्या 1 लाख हाराहारी पुगेको अनुमान छ। हाम्रोमा जस्तो अध्यागमन विभाग गृह अन्तर्गत नभएर जापानमा कानुन मन्त्रालय मातहत छ। पूर्व राजदूत भट्टराई भन्छन्, कानुन मन्त्रालय निकै कडा र सशक्त मानिन्छ। जापानमा विदेशीका लागि अध्यागमन नियम सहज बनाउनु पर्ने बहस पनि हुँदै आएको छ। 65 वर्षभन्दा बढी उमेरको जनसङ्ख्या 20% भन्दा माथि रहेका कारण विदेशीहरूलाई जापान प्रवेश र बसोबासका लागि सहज वातावरण हुनुपर्ने माग हुँदै आएको छ। तर जापानको संसदमा भएको पछिल्लो छलफलमा प्रधानमन्त्री सिन्जो अबेले अध्यागमन नीति खुकुलो बनाउने सरकारको कुनै योजना नभएको जवाब दिएका छन्। उनले जापानको अर्थतन्त्र र पूर्वाधारलाई दिगो बनाइराख्न अध्यागमन नीतिलाई कडा बनाउन आवश्यक भएको तर्क पेश गरेका छन्। जापानको अध्यागमनबाट फर्काएकाहरूले काठमाडौँ स्थित जापानी दूतावासले राम्रोसँग अध्ययन गरेर मात्र भिसा जारी गरे जापान पुगेर फर्किनु र अपमानित हुनु नपर्ने बताउने गरेका छन्।
काठमाडौँबाट भिसा लिएर गएकाहरू जापान पुगेर अध्यागमनबाटै यसरी पटक पटक किन फर्काइन्छन् भन्ने प्रश्नमा काठमाडौँस्थित जापानी दूतावासलाई सोधेको छ। दूतावासबाट मिडिया हेर्ने अधिकारीले दूतावासको जवाब आउने जानकारी दिए पनि यो रिपोर्ट तयार गर्दासम्म प्राप्त भएको छैन।